एकचोटि हाई गरिदिनु न यहाँनिर।
हाई।
ल, अब हाम्रो भ्लग यत्तिकै यत्तिकै बिस्तारै लम्बिन्छ होइन, तपाईँहरू हेर्दै गर्नु होला। अहिले चल्ने भनेको फ्लेक्सन साइनेज नै हो। भर्खर 17 वर्ष पुगिँदैछ अनि।
दुई प्लेट चाउमिन अनि दुई प्लेट मोमो भने।
म त फर्स्टचोटि आएको छु।
होइन, उता उता के नयाँ वर्ष कि। ल, हाम्रो चाहिँ खाजा आइसक्यो होइन, यता मोमो आइपुग्यो। ल ल सर, म दिन्छु नि सर। ल, अब हडियामा भेट हुनुपर्छ। ल हुन्छ सर। मैले पनि फर्स्ट टाइम भेटेँ हो, हाम्रै गाउँतिरको। नमस्कार नमस्कार पुणे।
नमस्कार।
5 6 7 go, 1 2 3 go भन्दै म चाहिँ आइसकेको छु लोकेसनमा हाम्रो भिडियो सुटको लागि। यो भनेको काठमाडौँको एकदम चर्चित ठाउँ पनि हो। Hello everyone, welcome back to my new brand video. यहाँलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी स्वयम्भूमा चाहिँ घुमघाम भइरहेछ। अझै हामीसँग सर हुनुहुन्छ र जसुन भाइ अनि एकजना साथी हुनुहुन्छ। अलिकति ल्या ल, हामी चाहिँ अघि नै आएको, तर भिडियो चाहिँ अलिकति बनाउन भ्याइनौँ, किनभने फोटो खिच्न अलिक बिजी बिजी, किन हामी अब धेरै पछि अब भेट भएको भन्दा पनि त्यो आज हल्का अब क्लिप लिउँ न, राम्रो हुन्छ मेमोरीको लागि भनेर हामीले चाहिँ भिडियो बनाइहाल्यौँ। अब यहाँ हवस्, अहिले हामी पर भेट्छौँ है त। हामी चाहिँ तल झर्दैछौँ। सर एकचोटि हाई गरिदिनु न यहाँनिर।
हाई।
हाम्रो फेरि युट्युब च्यानल पनि छ कि, भ्लगहरू एकदम बनिरहेको छ है, mini vlog, short video, vlog.
हाई।
अब हामी चाहिँ अब झर्दैछौँ होइन, उता अब फोटो खिच्ने भिडियो बनाउने ठाउँमा चाहिँ जान्छौँ हामी। तपाईँहरू पनि अब हामीसँगै हिँड्नु होला है। हुन्छ ल, मैले भ्लग चाहिँ आज आधीबाट खिचेँ होइन। मैले बिहानै उठ्ने बित्तिकै बनाउने थिएँ, तर अलिकति मलाई अल्छी लाग्यो कि मैले कपडा पनि धोएँ, त्यस पछाडि अरू काम पनि गरेँ, भ्याएँ। आज सटरडेको दिन सबै कुरा भ्याएर चाहिँ आज यत्तिकै हतार हतारमा निस्किनलाई चाहिँ हामी फिक्स नै भएन। जसमिन भाइ, ल अब धेरै मजाले त घुम्न पाएनौँ सर होइन, केही छैन।
ल ठिक छ, ठिक छ, thank you. यति भएपछि धेरै खुसी लाग्यो क्या, यति भएपछि।
आज चाहिँ मिठोवाला भयो क्या हाम्रो घुमघाम पनि थोरै।
अँ वेट, अब भोलिदेखि ड्युटी होला है भाइ।
हजुर यस्तै छ।
ल ठिक छ, thank you.
नेक्स्ट टाइम आउँदै गर्नु न, भेटघाट गरेर चाहिँ नि फेरि अझै मजाले घुम्नुपर्छ।
यति ओके हुन्छ, हस्, thank you.
यी यताबाट जाउँ ल।
Okay भाइ, आशिष।
hello, यताबाट। आज फेरि हाम्रो भिडियो बनाउने प्लान पनि थियो, हेरौँ अब यदि मौसमले साथ दियो भने हाम्रो भिडियो चाहिँ बन्छ होइन, डान्सिङ भिडियोहरू। अब के हुन्छ हेर्दै जाऊँ, खिच्दै जाऊँ, बनाउँदै जाऊँ, बोल्दै जाऊँ। आज भ्लगमा चाहिँ स्पेसली हामी चारजना मात्रै छौँ है। अब हेर्दै जाऊँ, बनाउँदै जाऊँ, के हुन्छ पछि पछि अब अरू पनि आउनुहुन्छ। यो चाहिँ के हो यो? ए यो पैसा फ्याँक्ने रहेछ। यता मास्टर ल अब फोटो भिडियो खिच्ने ठाउँमा जाऊँ। हामी त बनाउँदैनौँ होइन, अलिकति कस्तो कस्तो लाग्छ कि यो क्यामेराबाट फोटो खिच्न भिडियो बनाउनुलाई, त्यही भएर यत्तिकै। ल हामी यताबाट जाँदैछौँ है। आज पनि मैले माइक चाहिँ युज गरिनँ है, किन गर्नु, अब यत्तिकै राम्रो आउँछ जस्तो लाग्छ, ठिकै छ।
बोल्ने हो भाइ,
हुन्छ ल, अब यहाँ फोटो भिडियो के के हुन्छ हामी यहाँबाट पुरै बनाउँछौँ। यहाँ अरू पनि भइरहेछ, अरूको पनि।
Natural beauty,
हामी यहाँबाट इन्ट्री गर्दैछौँ। अब यहाँ के के हुन्छ, के बन्दैछ, अब
गर्मी महिना
natural
घुम्ने मान्छेहरूको होइन। ल के भिडियो त कतै पनि बनाएको देख्दैन त म त, सबै फोटो मात्रै खिचिरहेको छ त। ल यो बाजाले बरफ बेच्यो हामी आफै खाएको हो। ल
long time बिदा लाग्यो उता
अब यता जाउँ भने, यतापट्टि जाउँ भने। ल
के देखिन्छ होइन?
वा ब्युटिफुल प्लेस, यस्तो आउनु पऱ्यो क्या भिडियोमा। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। भाइले बाइक लिएर आउँछ, पानी पनि पर्दैछ कि अलिअलि। अब हाम्रो भ्लग यत्तिकै यत्तिकै बिस्तारै लम्बिन्छ होइन, तपाईँहरू हेर्दै गर्नु होला। अब हामी एकछिनमा अब निस्केर चाहिँ के हुन्छ, अब छुट्टिनु पर्ने हुन्छ होला जहाँसम्म मलाई लाग्छ।
अब हामी पनि एकछिनमा रुम जान्छौँ, अहिले चाहिँ जाँदिनँ। ल भाइ आउँदैछ होला, त्यहाँ चाहिँ पुरै गेम भइरहेको होला, जादु के जादु भन्छ भने। पानी पर्नु थाल्यो है, यस्तो भएपछि अलि नमजा हुन्छ, भिज्यो भने कुन त ह्यान्डसम भएर आएको होइन।
हजुर हजुर
यसमाथि भइसके पछाडि यत्तिको त फिटनेस हुनु पऱ्यो नि त।
हजुर
भर्खर 17 वर्ष पुग्दैछु, भर्खर 17 वर्ष पुग्दैछु। के
हजुर सर नमस्ते।
सर र हामी चाहिँ झर्दैछौँ, भाइ अगाडि गइसक्नु भयो बाइक लिएर, हामी बिस्तारै झरिरहेको छौँ।
सर नमस्कार नमस्कार सर। हेर्नु सर, म यहाँ काठमाडौँ आएको छु क्या
अब हुन्छ। ए अगाडि यस्तो छ।
चेकअपको लागि म काठमाडौँ।
आज सटरडे भएर होला एकदमै धेरै भिड छ, पानी परिरहेछ, हामी पनि हिँडिरहेछौँ होइन।
हजुर
भिजे भिज्छ, भिजेन भिज्ने कुरा हुँदैन होइन, छाता छ नि त हामीसँग त।
हजुर हजुर
ल छाता ओढेर हिँड्दैछौँ। अब यो भ्लग पनि हाम्रो प्रेमेश मगर युट्युब च्यानलमा आउँछ। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न नबिर्सनु होला है। यसरी नै माया र सपोर्ट गरिरहनु होला। हामी पनि तपाईँहरूलाई कहिले पनि बिर्सने छैनौँ, अलवेज मिस you. एकछिन सबैजना बस्छौँ, त्यसपछि छुट्टिन्छौँ होला। ल
सँगै बसेर नास्ता खाएर अनि बिदा हौँ है।
12 कि कति 12सम्म छ होइन सर सिबाईमा?
अँ 12सम्म।
ल ल ल ल ल बिस्तारै हिँडौँ न हौ। त्यहाँदेखि यहाँ भिडियो बनाइरहेको छु यार, मान्छेहरू हल्लाएर पुरै पानी परिरहेको छ है।
खुसी लाग्यो क्या।
हुन्छ, हामी यहाँ आज सबैजना आफ्नो आफ्नो भेट भएको छौँ होइन। हामी चाहिँ पानीले भिज्यौँ अलिअलि भए पनि, ज्वरो त आउँदैन होला, आए पनि केही छैन। अहिले चल्ने भनेको फ्लेक्सन साइनेट नै हो, केही छैन। अब यतिको पानीलाई कहाँ ज्वरो आउँछ यार, भर्खर 17 वर्ष पुगिँदैछ अनि।
सानो
ल
के छ भन्दैछ, के भएर लुगा गर्दैन।
ल यता यस्तो छ, त्यही पनि गाडी कुदिरहेछ। बेस मौसमले जति च्यालेन्ज गरे पनि काम गर्न छोड्नुहुन्न होइन, रमाइलो गर्न छोड्नुहुन्न। त्यही खाजा खानुहुन्छ अरे होइन, मैले चाहिँ नखाऊँ अब छुट्यौँ, अब हामीले त खाएर आएको भनेको। अब सर पनि त सबैजना अब आफ्नो आफ्नो भेट भएको। अब साइनो जोड्दै जाँदा चाहिँ अब हामी चाहिँ सबैजना आफ्नो पऱ्यौँ। साथीहरू भिडियो एकदम जारी भइरहेको छ। अब हामी रुम पुगेपछि पनि खिचिहाल्छौँ, अहिले पनि खिच्छौँ, कुरा भइरहेछ यता। धन्न सरले बिचरा छाता ल्याउनु भएको रहेछ र अलिकति भए पनि जोगियो, हल्का भिज्यो पानीले। यता यो साथी, यता सर हुनुहुन्छ। ल अब भ्लग त अब कन्टिन्यू भइरहेछ होइन, रोक्ने कुरा हुँदैन, फेरि थुप्रो मान्छेहरू हुनुहुन्छ होइन। म चाहिँ बनाउनु छोडेको छैन। ल भाइ अर्डर गर्नु जानुभएको छ।
हजुर भिडियो हो।
के भन्नु फेरि भन्नु? अँ
ए 2 प्लेट चाउमिन अनि 2 प्लेट मोमो भने।
नयाँ बजार जानुभयो होइन थानपोखरी, ठुलो भएको थियो।
अँ पुगेर
म त नगएको 4 वर्ष भइसक्यो। हजुर
मैले त त्यहाँ गएर काम पनि गरेँ।
रमाइलो चाहिँ लाग्छ। तपाईँ जानुभयो भएन?
म त फर्स्टचोटि आएको छु।
होइन, उता के नयाँ वर्ष कि अस्ति भर्खर वैशाख 1 गते थानपोखरी मेला।
गएको प्रोग्राम भएको थियो।
ए म चाहिँ थानपोखरी मेला वैशाख 1 गते नगएको चाहिँ धेरै भयो। म चाहिँ 4 वर्ष भइसक्यो म गएको पनि छैन होइन, गएको पनि छैन।
पुजारी पनि भयो। अँ गरेँ।
केही छैन सर, फेरि फेरि आउनु न है, फेरि फेरि आउनुपर्छ है।
हजुर ओके हुन्छ।
तपाईँ पनि आउनु है, आउँदै गर्नु, भेट गर्नुपर्छ हामी। ल हाम्रो चाहिँ खाजा आइसक्यो होइन। सरहरूले चाहिँ उहाँ भेज मगाउनु भएको थियो, माछा मासु चल्दैन अरे, अनि त्यही भएर। अनि हाम्रो लागि चाहिँ अर्कै आउँदैछ। ल यता मोमो आइपुग्यो। ल फर्स्ट बाइट। ल अब हामी पनि खान्छौँ है, किन भन्दाखेरि आइसक्यो, अब हामी खान्छौँ अनि मात्रै हामी भिडियो स्टार्ट गर्छौँ फेरि। ल
बड फास्ट बनाइछु क्या।
अब चाहिँ पानी रह्यो जस्तो छ,
पानी पनि
यस्तो खाँदा पनि पसिना आएको यार।
यता आउँछ यहाँभित्र। अहिले फेरि बिस्लिनु।
जसुन भाइ यो प्लेट चाहिँ राख्ने हो कि लिएर जाने?
माया तारेको भाइ।
ल यो प्लेट राख्ने हो कि लिएर जाने हो? अब हामी निस्किनुपर्छ है, खाजा नास्ताहरू भएको, पानी पनि ठिक्क रह्यो है। त्यति भइसके पछाडि अलिकति हिँड्नलाई पनि मजा आउँछ क्या, पानी परेपछि कहाँ झ्याउ लाग्छ क्या फेरि। सरले उता म तिर्छु भनेको, ल्या सर म दिन्थेँ नि सर, ल्या सर म दिन्थेँ नि सर। ए होइन, किन हाँस्नु भएको? म दिनु पऱ्यो भनेको कस्तो, म त भ्लगमै बिजी भएछु क्या, ध्यानै कता कता क्या, त्यसमा अलि माइलो भइसके पछाडि है। ल यो बाटो चाहिँ उता कलङ्की जान्छ है। हामी चाहिँ अहिले ठिक्क स्वयम्भूको गेटमै भन्दा पनि हल्का साइडमा छौँ है, होटलमा, खजाना होटलमा। अब हामी निस्किसकेको, अब चाहिँ हामी घर जाने हो। कस्तो मौसम छ र आज।
लाग्यो है बाई।
सर हामी चाहिँ छुट्टिने बेला भयो है। सरहरू त एयरपोर्ट जानुहुन्छ अरे, उता बाहिरबाट पाहुना आउनुहुँदैछ, सरी आफ्नै मान्छे। उता जसमिन भाइले चाहिँ हेलमेट छोडेर आउनु भएछ क्या, अनि त्यही भएर फेरि उता झर्नु जानुभएको छ, अनि फेरि उता लिन जानुभएको छ। हेलमेट नबिर्सिनु भनेको खै के गर्छ गर्छ केटाहरूले। ल कस्तो शीतल भयो अलिकति भए पनि, के आनन्द लाग्यो यार। ल छुटौँ भाइ, ल ल
ल भाइ, ल भेट भयो फेरि।
ल ल हुन्छ सर, ल ल यार, ल सर हुन्छ, आउँदै गर्नु न है।
जसमिन
ल अब हडियामा भेट हुनुपर्छ। ल हुन्छ सर। साली बहिनीले पर्खिरहनु भएको छ, ट्याक्क हामी पनि बाइक स्टार्ट गरेर गइहाल्ने हो। सरहरू पनि जानुभयो, अब उतै गाउँतिर गएर भेट्ने हो। हामी पनि अब दसैँमा जाने हो नि त, अब 2 वर्षमा जाने भयौँ, अब उतै भेट्ने हो। ल भाइ, अब चिसोमा बसेर जानुपर्ने हुन्छ। अनि लाग्यौँ है, अब यता वान वे रहेछ, हामी टु वेबाट चाहिँ छिर्दैछौँ, जाँदैछौँ है। सरहरू पनि जानुभयो, उता बहिनीहरू आएर पर्खिरहनु भएको छ अरे। कस्तो चिसोमा बसेर क्या चिसो भइरहेछ, कस्तो चिसो त लाग्दैन, त्यही पनि सिक्सिको लाग्छ कि मलाई चाहिँ। अघि फोन गर्नुभएको थियो हामी माथि हुँदैखेरि, छिटो आउनु नत्र म जान्छु, मसँग बस्ने टाइम छैन भन्नुभएको छ। म गएर भेट्ने हो है। सर के गर्नु हो, आफ्नो आफ्नो आफन्त आफन्त भेट भएपछि रमाइलो लाग्छ, खुसी लाग्छ।
यहाँ पनि रहेछ सुकुम्बासी, हेराउनु न सुकुम्बासी हेराउनु।
ल सुकुम्बासी हेर्नु, बालेन शाहले यताको सुकुम्बासीले पनि उठाइसक्नु भएको छ। अब यो चाहिँ राम्रोका लागि है, तपाईँहरूले नेगेटिभ नलिनु होला यो कुराहरूलाई, किनभने यो चाहिँ हाम्रो आफ्नै देश विकासको लागि हो, हाम्रै नागरिक हाम्रै नेपाली जनताको लागि हो। ल कति मजा आयो यार। ल यहाँ चाहिँ अघिदेखि प्रोग्राम भइरहेको थियो, के को प्रोग्राम हो त्यो थाहा भएन होइन, थाहा हुन पनि जरुरी छैन,
फुल हेराउनु, फुल हेराउनु, फुल।
तर खुसी लाग्यो। मिलनसार हुनुहुँदो रहेछ सर, ईश्वर सर। मैले पनि फर्स्ट टाइम भेटेँ हो, हाम्रै गाउँतिरको सर हुनुहुन्छ। हामी अब एउटै जस्तो भन्यौँ गाउँ है। हामी चाहिँ रुम आइपुग्यौँ। आजको भ्लग चाहिँ बिजोगै भयो यार, टट बिहानदेखि स्टार्ट गर्नु पर्ने रहेछ। के हो अझै पनि के गर्नु, हाल्नै पर्छ होइन। नमस्कार नमस्कार पुने,
नमस्कार।
के गर्नु। ल रुम आइपुग्यौँ। मेरो रुम यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। तरिका सरी,
अब
यहाँ आएर आमामामा मलाई पर्खेको।
तर्सिदेऊ।
ए ल हाँस्ने भएको अब तिमी यहाँ आएर त। ल ल
खेतका छोडेर भन्छ उसको बाबासँग त।
आज भिडियो बनाउने प्लान थियो भाइ र मैले रिहर्सल पनि गरेको थियौँ है। प्र्याक्टिस एकदम राम्रो भएको थियो। 5 6 7 go 1 2 3 go भन्दै स्टेपहरू सिकेको, पानी परेर फेरि बिजोग भयो।
बाई बाई। यता नदेखाउनु है।
अब अर्को शनिबार चाहिँ हाम्रो भिडियो बबालै बन्छ है, 3टा भिडियो बन्छ अर्को पालि, स्योर 100%। ल ल म चाहिँ बसन्तपुर आइपुगेँ है। अहिले 7 बज्न लाग्यो। हाम्रो चाहिँ भिडियो सुटको लागि चाहिँ रेडी थियौँ हामी है, तर पानीले अलिकति डिस्टर्ब गरेको, त्यही भएर आउने कि नआउने, जाने कि नजाने, के छ त बनाउने हो बनाऊँ नत्र भने अब को हप्ता चाहिँ गर्नुपर्छ भन्ने प्लान थियो। तर पनि अब केही छैन, आज मिल्छ भने सकेसम्म आजै गरौँ भन्ने भयो सबैको सल्लाह। त्यही भएर हामी चाहिँ यहाँ आज सुट गर्न आइरहेछौँ। ल बसन्तपुरमा छौँ है अहिले हामी। अब तपाईँले कस्तो देखिराख्नु भएको छ हेर्नु होला होइन। बसन्तपुरको भ्यू चाहिँ यस्तो देखिरहेको छ, यस्तो छ अहिले बसन्तपुरको भ्यू। हामी चाहिँ भिडियो यहीँ बनाउँछौँ जस्तो लागिरहेछ है। हाम्रो भिडियो बनाउने लोकेसन हो यो, एकदमै राम्रो छ होइन। यहाँ प्रायः धेरैले बनाउनुहुन्छ टिकटक चाहिँ। म चाहिँ आइसकेको छु लोकेसनमा हाम्रो भिडियो सुटको लागि। अब बनायौँ भने तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ होइन। यदि बनेन भने केही छैन, हामी अर्को हप्ता बनाउँछौँ है। सकेसम्म आजै कन्फर्म गर्छौँ सबै कुरा, आजै फिक्स गर्ने हो होइन। अब केही छैन, राति भइसक्यो, अब हेरौँ मिल्यो भने अब आजै खिच्ने हो भिडियो चाहिँ।
हाम्रो आर्टिस्ट कलाकारहरू हुनुहुन्छ उहाँ है। बुढी हाई गरिदिनु भाइ, हाई गरिदिनु हाम्रो भ्लगमा। ल आज त फेरि ल हेर्नु त बसन्तपुरमा कस्तो आइरहेछ हाम्रो। ल हस्, अब हामी भिडियो बनाउनुतर्फ लाग्छौँ है त। 6 7 go, 6 7 go. ल साथीहरू, हामी चाहिँ डान्सिङ भिडियो, टिकटक भिडियो चाहिँ बनाएर हामी अब रुमतिर जान लागिरहेको छौँ है, जाँदैछौँ पनि। हामी चाहिँ यहाँ तिनजना मात्र आएको, भाइ बहिनी अनि म। आजको हाम्रो काम भने पनि नाम भने पनि यही भयो है, केही छैन। हामी अब बसन्तपुरमा छौँ, 8 बज्न लाग्यो होला, अब हामी घरतिर जान्छौँ। तपाईँहरूले यो भिडियो चाहिँ सायद आज राति नै अपलोड गर्छु होला म। तपाईँहरूले सबैले हेरेर सपोर्ट गर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। के छ भने कस्तो भयो आज भाइ?
राम्रो।
हजुर एकदम खतरा।
ल लाइफमा यत्तिको पनि नाच्नु पर्दो रहेछ है,
जिन्दगीमा पहिलोचोटि।
त्यही पनि बसन्तपुरमा आएर एउटा धार्मिक स्थल हो नि त यो पनि, नेपालको चाहिँ नि राम्रो ठाउँ हो यो भनेको। यहाँनिर बाहिरको पर्यटकहरू पनि आएर यसो फोटो खिच्ने, भिडियो बनाउने, यसो अवलोकन गर्ने सबै कुराहरू हुन्छ बसन्तपुरमा। यो भनेको काठमाडौँको एकदम चर्चित ठाउँ पनि हो है, यहाँ धेरैजना आइराख्नुहुन्छ र राम्रो पनि छ यो ठाउँ। अब रुममा यत्तिकै बसेर पनि हुँदैन नि त होइन, कहिलेकाहीँ चाहिँ नि फ्रेस हुनु पऱ्यो, हावा खानु पऱ्यो, घुम्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो होइन। लाइफमा अलिकति इन्टरटेनमेन्ट भनेको हुनुपर्छ क्या। त्यही भएर पनि आज हामीले सही सदुपयोग गऱ्यौँ। जे छ र जे हुन्छ राम्रैको लागि हुन्छ। ल त साथीहरू, हामी जाँदैछौँ है यताबाट। आजको पनि हाम्रो भ्लग बबाल। हाम्रो बाइक होइन पो त्यो, बिचरा हाम्रो बाइक एक्लै रहेछ। ल सकुशल छ है अहिलेसम्म चाहिँ, नत्र भने मलाई चाहिँ लाग्थ्यो कि ला अब बाइकमा लक लगाउनु पऱ्यो जस्तो लाग्थ्यो होइन, केही छैन। ला बबाल भयो नि त हौ आजको त सुप। ल भाइ पनि हाई गरिदिनु।
हाई।